神様はどのよ うな教えを伝えているか、どのところ教えたいとしているか、それは本当に私のところだということを知っ ております。
राख्न चाहेँ। अनि मैले चाहिँ यहाँ अनि बाइबलको खण्ड लिएको चाहिँ यहाँ कोरिन्थीको खण्डबाट मैले हेरेको छु है, तपाईँहरूले पढ्न सक्नुहुन्छ। 1 कोरिन्थी 12 को
第一コリントの 12 章
अनि कति 14बाट
14章から
18सम्म हामी छोटो छ है, यसलाई हेर्नेछौँ।
18 節 までみんなで読んでみたいです。
हामी यो कोरिन्थीको यो पुस्तकलाई हेर्छौँ भने पावलले चाहिँ कोरिन्थ भन्ने एउटा ठाउँको कोरिन्थीहरूलाई होइन, त्यहाँको विश्वासीहरूलाई, त्यहाँको क्रिस्चियनहरूलाई चाहिँ लेखिएको एउटा पत्र हो होइन।
12章の14 節と14 12 章 の15 17から
यदि हामी सुरुदेखि नै यहाँ हामी अहिले यहाँ 12मा छौँ, सुरुदेखि नै हेर्छौँ भने यहाँ चाहिँ धेरै कुराहरूको बारेमा पावलले त्यो विश्वासीहरूलाई, त्यो विश्वासीहरू बिच चाहिँ धेरै बेमलका कुराहरू, अनेक कुराहरू सुनेको कारण चाहिँ पावलले चाहिँ त्यो त्यहाँका मण्डलीका विश्वासीहरूलाई लेखिएको पत्र होइन।
パウ ロがコリ ント手紙はコリンテの信者たちへの手紙の
अनि उनीहरूले चाहिँ हामी सुरुदेखि हेर्छौँ भने त्यो विश्वासीहरूको लागि चाहिएको कुराहरू है, धेरै कुराहरू लेखिएको छ।
第一 部ですけれども、
विवाहको बारेमा, पापको बारेमा, प्रेमको बारेमा, आत्मिक कुराको बारेमा होइन, धेरै कुराहरू चाहिँ पावलले चाहिँ यो पत्र, यो पुस्तकबाट चाहिँ, यो पत्रबाट चाहिँ विश्वासीहरूलाई सम्झाएको कुराहरू, बुझाएको कुराहरू के हो, कस्तो हो भन्ने कुराहरू चाहिँ हामी यहाँ राम्ररी अध्ययन गर्छौँ भने हामी घरेलु सङ्गतिमा छौँ सबैजना, प्रायः सबैलाई थाहा छ।
たくさん教えのこと が書かれています。愛のことも書かれて います。信仰につい ても 書かれています。パ ウロがと手 のコリンテの信者た ちに教えをために答え を与える質問 のことが書かれ たもので あります。
हामी नयाँ करारको सबैजना अब वचनभन्दा नि अध्ययन गर्दै जाँदैछौँ। त्यो कुराहरूमा चाहिँ हामी हेर्दै पनि छौँ, त्यहाँ पनि हामी त्यहाँबाट पनि थाहा पाउन सक्छौँ। यो चाहिँ एउटा के भन्छ, एउटा विश्वासीहरूलाई, कोरिन्थीहरूलाई, कोरिन्थ मण्डलीका कोरिन्थीहरूलाई चाहिँ भन्ने ठाउँका कोरिन्थीहरूलाई चाहिँ लेखिएको एउटा पत्र होइन।
コリンテというところの人々、特に信者た ちに 送った手 紙だと理解し ます。
अनि यहाँबाट चाहिँ मैले 12 पदको थोरै अंश मात्रै तपाईँहरूको माझमा राख्न चाहेँ होइन। यहाँ चाहिँ अनि हामी यसमा मैले लिएको चाहिँ अनि शारीरिक कुराहरू, शारीरिक बनावटका कुराहरू चाहिँ लेखिएको छ। शारीरिक बनावटका कुराहरूको बारेमा चाहिँ पावलले भनेको कुराहरू हामी थोरै पाठ गरौँ। यसमा 14बाट 18सम्म हामी हेर्नेछौँ।
14 節から一回読みたいです。
हामी सबैजना सँगै 14बाट 18सम्म हामी सबैजना एकै स्वरमा पाठ गरौँ न है।
みんなで一緒に読みたいと思います。
सबैले पाइसक्नु भएको छ होला, हुन्छ। 1 2 3 गो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गबाट बनेको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? कानले म आँखा होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। आमेन। हुन्छ, यही परमेश्वर धन्यवाद सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। मलाई पढ्नमा सबैजनाले सहायता गर्नुभयो। अनि हामी यहाँ चाहिँ यो खण्डलाई मात्र यसरी सर्र हेर्दाखेरि चाहिँ होइन, यसो पाठ गर्दाखेरि चाहिँ हामी के थाहा पाउँछौँ भने शारीरिक अङ्गहरूको बारेमा होइन, अनि हामी थाहा पाउँछ शारीरिक बनावटको कुराहरूको बारेमा होइन, थाहा पाउँछ हामी। अब शारीरिक कुराहरू होइन आइरहेको छ भने थोरै हामी यसो हाम्रा शारीरिक बनावटको बारेमा केही कुराहरू गरौँ।
ここ見ると、
अनि यसो हेर्दाखेरि है अचम्म लाग्छ नि त नि, हरेकजना फरक फरक छ, तर पनि सबैको अब नाम त एउटै नि, नाक एउटै नाम, हामी सबैले आँखा एउटै हो होइन, हात एउटै हो होइन, खुट्टा सबैलाई एउटै हो।
それぞれこの例えば体 の部分を分かりやす く説 明している教会の私たちの役割と一人一人 があるべき一つのものという ことです。
तर पनि अलिकति अचम्म लाग्ने चाहिँ जो जसकोमा छ त्यो चाहिँ उसलाई नै सुहाएको जस्तो लाग्दैन है। अब मेरो हात अनि अरू कसैकोमा भएको भने सुहाउँथ्यो होला, त मेरोमा छ त मलाई सुहाएको छ भन्ने जस्तो होइन। अनि फेरि यहाँ के भन्छ भने अर्को कुरा, अनि शरीर चाहिँ के हो, एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गबाट हाम्रो पुरै शरीर बनेको कुरा चाहिँ है।
体は一つの器官だけじゃなくて、器官あるように、教会 もその作られていた私たち
अनि यहाँभित्र पनि हेरौँ न, हामी यहाँ हेर्ने हो भने एउटै जात पनि छैन, अनि एउटै भाषा पनि छैन होइन, अनि पुरुष महिला यसरी छ, तर पनि हरेकजना होइन एकदम कति फरक फरक छ नि, एउटै केही पनि छैन होइन।
いろんな
आँखा होस्, नाक होस्, मुख होस्, सबैको अलग अलग छ, तर पनि सबैजना कति सुन्दर देखेको छ नि होइन, कति सुन्दर देखेको छ नि होइन। त्यो अब के भन्छ यहाँ, के अरे, यदि खुट्टाले म हात होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र रे क्या होइन। अनि लाइक हाम्रो बिचमा हेर्ने हो भने हाम्रो ज्योति दिदी, मित्र बहिनी, अब जो पनि छ हाम्रो दिदीबहिनीहरू कति राम्री राम्री हुनुहुन्छ नि त नि। अब उहाँहरू यति राम्री हुनुहुन्छ, म चाहिँ उहाँहरू जतिको छैन, त्यसैले म त कसरी बनाउनु भएछ हौ प्रभुले त भन्ने जस्तो त्यो हामी कति उस हुन्छ नि, त्यो होइन रे क्या। यदि त्यो यस्तो हामीले त्यस्तो सोच्यौँ भने त्यो हुँदैन रे। के भन्छ भने यदि शरीरको के अरे झन् खुट्टाले चाहिँ के अरे खुट्टा के हात भन्ने चाहिँ यहाँ खुट्टाले चाहिँ म हात होइन भन्यो भने के त्यो हात हुँदैन र? यदि म ज्योति दिदी होइन भने के म प्रभुको सृष्टि, सुन्दर सृष्टि होइन र? होइन, त्यस्तो कुराहरू होइन। अनि अर्को कुरा त्यस्तै है, यदि अरू शरीरको अङ्गहरूले पनि यदि म कानले चाहिँ म आँखा होइन, मैले हेर्न सक्दिनँ, म सुन्ने मात्रै काम गर्छु, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो कान हुँदैन र? होइन। अनि परमेश्वरले चाहिँ हरेक कुराहरू बनाउनु भयो, शरीरको अङ्गहरू, अनि हरेकलाई चाहिँ के दिनुभयो, नाम दिनुभयो। यो चाहिँ यो है, सुन्न सक्छौँ हामी, सुन्ने भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? कान, होइन? आयो हामी हेर्न सक्छौँ, हेर्ने भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? आँखा, होइन? त्यो क्लासमा पढाएको बच्चाहरू के हो अनि फेरि त्यो होइन, हाम्रो दिमागमा शरीरको सबै अङ्गहरू एउटै भयो भने त के हुन्थ्यो होला अरे के होइन? शरीरको सबै, अस्ति भेनाले नै भन्दै हुनुहुन्थ्यो नि, यो एउटै शरीरको एउटै अङ्ग मात्र भयो भने के हुन्थ्यो होला? सबै शरीरको अङ्ग मुख मात्र भएको भए खाइ मात्र राख्थ्यो त कहाँ जान्थ्यो होला होइन? आँखा मात्रै भयो भए हेरिराख्थ्यो होला, कहाँ हिँड्थ्यो होला, कस्तो कस्तो आकारको हुन्थ्यो होला, सोचौँ न, कस्तो टाइपको हुन्थ्यो होला कि आकार चाहिँ कस्तो हुन्थ्यो होला होइन? आकारै के हुन्थ्यो होला त नि, अब पुरै कान भएको भए होइन के हुन्थ्यो होला? अनि 18 पदमा के लेखेको छ भने, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग चाहिँ के गरेर राखिदिनु भएको छ त? एकदम मिलाएर राखिदिनु भएको छ। सोचौँ, हाम्रो आँखा खुट्टामा भएको भए कसरी हेर्थ्यौँ होला त हामीले अरू कुराहरू? हामीले हेर्ने ठाउँ चाहिँ कति असल तरिकाले राख्नुभएको छ यहाँ माथि होइन, सबै ठाउँमा जहाँ हामी हेर्न सक्छौँ। अनि परमेश्वरले यो हामी 18 पदलाई हेर्छौँ है, 18 पदलाई एकदम यो 18 पदलाई चाहिँ हेरौँ कि अनि उहाँले चाहिँ के हो अरे, हरेक कुराहरू के गरेर राख्नु भएको छ अरे? मिलाएर राख्नु भएको छ अरे। अनि मिलाएर राख्नु भएको छ। हामी कति ठाउँमा चाहिँ अब चाहिँ कति यो वचनहरू चाहिँ नेपालमा पनि धेरै ठाउँमा अब चाहिँ जाँदैछ जस्तो धेरै ठाउँहरूमा सुन्छु है। म त अबको जो वक्ताहरूबाट म अनि कति कुराहरूमा देख्छु अहिलेको यो कुराहरू चाहिँ परमेश्वरको सृष्टिको कुराहरूलाई चाहिँ होइन कति प्रचार गरेको देख्छु कि पहिला चाहिँ त्यस्तो त्यतिसम्म थिएन जस्तो लाग्छ मलाई। अनि कति कुराहरू चाहिँ भर्खरका जवान अवस्थामा अब धेरै विशेष गरी चाहिँ हामी दिदीबहिनीहरू है, दिदीबहिनीहरू चाहिँ के हुन्छ भने के अरे मेरो यो अलिकति यस्तो भइदिएको भए होइन, मेरो अलिकति यो अलिकति हाइट अग्लो भइदिएको भए मैले सोच्ने कुरा है। अनि फेरि अलिकति यो चाहिँ अलिकति मेरो कपाल अलि लामो भइदिएको भए, अलिकति मेरो आँखा अलिकति ठुल्ठुलो होइन हेर्नमा यस्तो भइदिएको भए, दाजुभाइहरूले नै सोच्नुहुन्छ होला, तर उहाँहरूले भनेको चाहिँ कति कुराहरू सुनेकै छैन है, त्यही भएर नसुनेको होला। तर हामी दिदीबहिनीहरू चाहिँ सोध्छौँ न है, तिम्रो यो चाहिँ अलिकति यस्तो भएको भए यस्तो ल मेकअप गरेर भए नि बनाइदिउँ न भन्ने कुराहरू कति हुन्छ। हाम्रो गाउँको एकजना दिदीलाई के अब गाउँघरमा चाहिँ त्यो हुन्छ फेरि है, त्यो तपाईँहरू पनि गाउँघरको हुनुहुन्छ भने थाहा छ होला, यो कमेन्ट गरिहाल्छ क्या हेर्ने बित्तिकै कमेन्ट गरिहाल्ने क्या यस्तो यस्तो भनेर। अनि एकजना दिदीलाई भनेछ कि तिम्रो चाहिँ यो अलिकति ठुलो छ, अलिकति सानो भएको भए कस्तो सुहाउँथ्यो होला भन्ने एकजनाले भनेछ है। अनि त्यो दिदीले के भनेछ थाहा छ तपाईँहरूलाई? त्यो दिदीले चाहिँ क्रिस्चियन हो क्या, त्यही भएर ए परमेश्वरले सृष्टि गर्ने बेलामा यो छोरीको लागि चाहिँ यसले सुहाउँछ है भनेर राखेछ। परमेश्वरले चाहिँ सुहाउँछ भनेको छ भने तिमीहरू चाहिँ सुहाउँदैन भन्ने को हो भनेर भनेछ कि है।
なんかいいこと を 見て、愛して なくて、あ なたのこの体 のこと
अनि त्यो दिदीले त्यो कुरा चाहिँ एकदम हो नि भन्ने टाइपको, किनकि परमेश्वरले चाहिँ यसलाई चाहिँ यसले नै राम्रो छ है, यसले नै उसलाई चाहिँ यसले नै सुहाएको छ भन्ने कुरा सोचेर गर्नुभएको छ भने हामी मानिसको हो र होइन।
あな たがいいと言 わ れたので、誰かがクリスチャン の神様がの何 もした
कसैको हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ, कुनै कुनैले चाहिँ हेर्ने बित्तिकै जज गरिहाल्छ, ए काले न काले यस्तो हो, यस्तो, त्यो होइन, हरेक कुराहरू आउँछ नि त नि, त्यो कुराहरू होइन।
あ なたの この綺麗だ とかそういうもの を見たのに、なんであな たが神 様のため に作られたよとい う言葉が
त्यो कुराहरू चाहिँ हामी क्रिस्चियनको नजरबाट हेर्नु भने, हामी विश्वासी भएर हेर्नु हो भने होइन, त्यो कुराहरू चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि चाहिँ हामी उत्पत्ति 1:31 कसैले पाठ गरिदिन सक्नुहुन्छ?
書籍一章の31読みます。
उत्पत्ति 1:31।
31।
हुन्छ, म पढ्नेछु। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन।
आमेन।
आमेन।
उत्पत्ति 1:31 के भनेको छ भने, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै के थियो त? राम्रो थियो, असल थियो। अब हामी भनौँ, हामीहरू कसको सृष्टि हो रे? परमेश्वरको।
परमेश्वरको।
अब हामीले यो राम्रो छैन, यो ऊ त्यो भन्यो भने कसको कुरालाई हामीले उस गरिरहेछौँ?
परमेश्वरको।
परमेश्वरले होइन। परमेश्वरको कामलाई हामी खोट लगाइरहेछौँ है। परमेश्वरले आफैले भन्नुभएको छ, जे पनि बनाउनु भयो, जे पनि गर्नुभयो उहाँले, त्योहरू उहाँले फेरि फर्केर हेर्दा चाहिँ त्यो के थियो रे? एकदम असल थियो है। तपाईँ र म पनि त्यही असल हो, उहाँको सृष्टि हो। अनि उत्पत्ति 1:31 हामी हेर्छौँ भने विशेष गरी हामी दिदीबहिनीहरूको लागि चाहिँ यो होइन, किनकि हामी चाहिँ परमेश्वरको एकदम सुन्दर सृष्टि हौँ होइन। त्यही भएर यो त्यो खोट लाउने काम होइन हामीबाट। अब चाहिँ होइन, अब चाहिँ यो वचनबाट चाहिँ हामी सिकौँ यो त्यो भन्ने कुराहरू होइन।
こ のメ ッセ ージから 聖書の御言葉を見たら、我々ももしその地を行ったら、しないようにしましょう。神様に感謝しましょう。
16 पदमा है, भन्नुहोस् है, मेरो कहाँ पुग्यो? 16 हुन्छ, म मेरो यताउता भएछ कि मैले यसरी नोट गरेको थियो, यताउता भएछ भन्नुहोस् है। अनि हामी कहाँ जाँदै थियौँ? हाम्रो सृष्टिको कुरा होइन। अब हुन्छ, हामी एउटा यो चाहिँ एउटा शारीरिक कुराहरूको चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको कुराहरूको बारेमा हामीले हेऱ्यौँ।
実 際の体によ る 部分のことですけれども、
अनि उहाँले चाहिँ हामीलाई सृष्टि गर्नुभएको कुरा, अनि उहाँले चाहिँ तपाईँ र मलाई अनि एकदम असल तरिकाले सृष्टि गर्नुभएको कुराहरू चाहिँ हामी थाहा पायौँ होइन। अनि अब चाहिँ हामीले यो थाहा पाऊँ कि अनि उहाँले चाहिँ जे पनि गर्नुभयो त्यो चाहिँ के थियो त? असल थियो। अब उहाँले जुन हाम्रा शरीरका अङ्गहरूलाई नाम दिनुभयो नि, आँखालाई थाहा छ उसको काम के हो त? हेर्ने काम हो, उसलाई थाहा छ, त्यो सिकाइराख्नु पर्दैन। अनि कानलाई थाहा छ उसले सुन्नुपर्ने काम, उसले खाने काम गर्दैन है। अनि मुखले सुन्ने काम गर्दैन, आँखाले हेर्ने नै काम गर्छ।
すべてを作った
मतलब तपाईँ र मैले चाहिँ अब चाहिँ तपाईँ र मैले चाहिँ के अरे चाहिँ हाम्रो कामहरू परमेश्वरले हामीलाई बनाउनु पनि भयो, मान्छे भनेर नाम पनि दिनुभयो, तर हामीले चाहिँ हाम्रो कामहरूलाई याद, उहाँले दिनुभएको कामहरू चाहिँ उहाँले छुटाउनु भएको त्योहरू चाहिँ कामहरू चाहिँ हामीलाई याद छ के?
役た。目に は見耳に 聞く役割 を全部私たちは神 様が私たち に作られた与え役割は何か本当に 知らなけれ ばなりません。
हाम्रो शरीरको अङ्गहरू हेरौँ न, आँखालाई थाहै छ उसले हेर्ने नै हो, तर हामीलाई थाहा छ कि हाम्रो काम के हो? परमेश्वरले हामीलाई यति सुन्दर गरी बनाउनु भएको छ होइन। तपाईँ र मलाई के उहाँले हामीलाई सृष्टि मात्र गर्नुभयो, हामीले उहाँको काम याद गरेका छौँ, उहाँले के को लागि चाहिँ हामीलाई सृष्टि गर्नुभएको?
自分の体を知ってますか？我 々は本当 に知ってます か？自分の 役割 何か、何のために作られたのか。
अनि मण्डलीको कुराहरू गर्नुपर्दाखेरि हामीहरू यहाँभित्र यतिजना सबैजनामा छुट्टा छुट्टै यति धेरै ट्यालेन्ट छ नि है, यति धेरै ट्यालेन्ट के त्यो परमेश्वरले सबैजनालाई तर अलग अलग है, फेरि अलग अलग याद गर्नुभएको छ, एकदम अलग अलग है।
部屋の中には
कसैले यति मिठो वचन दिनुहुन्छ होइन, कसैले यति मिठो बजाउनुहुन्छ, गाउनुहुन्छ, त्यो हुन्छ नि, सबैजनासँग यति अलग अलग ट्यालेन्टहरू दिएर राख्नुभएको छ परमेश्वरले बनाएर होइन।
とタレント を与えていること を知って ます誰か が声 が美しい、歌がそして歌うまいと思います。
जसरी हाम्रो शरीरको अङ्गहरूलाई बनाएर उहाँले नाम दिनुभएको छ होइन, त्यसरी नै अनि आँखाले देख्न सकेन भने, हेर्न सकेन भने त होइन के हुन्थ्यो?
もし 私は歌を 作ると思います。
हामीहरू हाम्रो पुरै शरीरको उस हुन्थ्यो नि त नि, होइन? हामी यो भित्र हेरौँ, यो भित्र हेरौँ भने यहाँभित्रको जति कति थोरै नै भन्छु है, अझै त अब पहिला हेरेर त धेरै नै हो हामीहरू, होइन? पहिला त हामी 6-7जना थियो, अहिले 20-30 जना त धेरै नै हो। तर पनि हामी पुरानो मण्डलीहरू यदि हेर्छ भने जतिजना पनि नेपालबाट आउनुभएको छ है, अन्त हेर्छौँ भने चाहिँ अब थोरै नै हो। हामी सबैजना 500 1000जना कतिजनाको बिचमा सबैजना गरेर आएको छ नि त नि। त्यतिजना बिचमा त हामीलाई सिर्फ देख्थ्यो कि पास्टर बाहेक हामी कति कुराहरू उस गर्न नै पाउँदैन, देख्दैन पनि धेरै मान्छे भएको कारण, होइन, विश्वासी छ भन्ने कुराहरू हुन्थ्यो। तर हामी यहाँ यतिजनाको बिचमा चाहिँ, होइन, सबैको हरेक कुराहरू हामी हेर्न पाउँछ नि, एकजना अब सबैको हरेक ट्यालेन्टहरू यस्तो मजाले के। तर नेपालमा पनि हामी सायद सबैले मौका पाएको त्यो कुराहरू हुन्थ्यो होला। तर हामी यहाँ यतिजना छौँ हरेकमा है, म त हरेक यो मण्डलीमा त जो पनि हेर्छु ए जस्तो हुन्छ क्या, कोही पनि ए जस्तो हुँदैन कि, सबैजना आमा जस्तो के, सबैजनामा त्यो ट्यालेन्टहरू देख्छु कि, होइन। त्यो कति कुराहरू चाहिँ अब देखाउने ठाउँहरू नपाएको पनि हुनसक्छ, होइन, त्यही भएर अब कति कुराहरू हुन्छ। तर हाम्रो मण्डलीमा कति कुराहरू त्यो मौकाहरू हुन्छ। जस्तै म त बोल्नलाई एकदम उस हुने मान्छे, होइन। सुभाष दाईले, म त जहिले पनि सुभाष दाईकै नाम लिन्छु, यो सुभाष दाईले नै हो नि त अगाडि यसरी ल्याएर बोल्न यस्तो होइन। तर फेरि बोल्दा बोल्दा कति हामी दिदीबहिनीहरूमा चाहिँ त्यो कुराहरू अब इम्प्रुभ हुँदै आयो सबैजनामा, होइन। त्यो कसरी बोल्ने, अरूको अगाडि गएर बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराहरू, होइन। अनि तपाईँ र मलाई है अर्को कुरा, अनि यहाँ बिचको कुरा है, यही बिचको कुरा गरौँ न एउटा कुरा फेरि मलाई हाम्रै बिचको कुरा, हामीहरूमा होइन, लाइक एकजनाको काम फेरि अर्कोले गर्न सक्छ भन्ने नै हुँदैन। जस्तै म स्पेसली चाहिँ हाम्रो विशेष गरेर हाम्रो के अरे अमृता दिदी, अमृता दिदी अहिले त यो नानीहरू ठुलो भइसक्यो, तपाईँहरू कतिजना पछि आउनु भएको छ नि त नि। यो नानीहरू सानो हुँदाखेरि अनि यो 3जना थियो, होइन, आमामामा यसरी सम्हाल्नुहुन्थ्यो उहाँले, होइन। उहाँमा त्यो छुट्टै ट्यालेन्ट त्यो छ नि, उहाँले मात्र गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई त। हामी त बाप दिनभरि 3जना नानीलाई त्यो दिदी एकजनाले, अहिले त दिदी दुब्लाउनु भएको छ, त्यतिखेर त मोटी मोटी भन्ने हुनुहुन्थ्यो, अलि हेल्थी। अहिले त त्यतिखेर पनि दिदीलाई होइन यस्तो काम गर्नुहुन्थ्यो नि, त्यो यो नानीहरूलाई सम्हाल्ने काम यति म त हेरेरै थकाइ लाग्थ्यो, होइन। उहाँले यिनीहरूलाई कतिखेर खाना चाहिने भनेर त्यो उस गर्ने, अनि सबैले खाने खाना नि खाँदैन यो नानीहरूले, होइन। त्योहरू पनि सबै कुराहरू गरेको के त्यो काम चाहिँ, होइन, म त त्यो अमृता दिदीले मात्र गर्न सक्छ जस्तो लाग्थ्यो कि, किनकि अरूसँग त त्यति क्षमता छँदै छैन जस्तो लाग्छ मलाई त। उसले नै हो, उसले नै मान्नु हो। हामी हरेकमा सानो काम होस् या ठुलो काम मण्डलीमा पनि यहाँ बिहानै मुक्त र उसले बिहानैदेखि त्यो दाइलाई कति हेल्प गर्नुहुन्छ नि। म त त्यो काम गर्नै सक्दिनँ, एक त म ढिला आइरहेको हुन्छ होला। त्यो उनीहरूले गरेको काम कति असल छ नि, उनीहरूले आफ्नो ठाउँमा, होइन, आफ्नो ठाउँमा कति असल कामहरू गरिरहेको छ क्या। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, होइन, यो शारीरिक कुराहरूको अनि के भन्छ बनावटीको कुराहरूलाई लिएर के अरे चाहिँ म तपाईँहरूमा केही कुराहरू के राख्न चाहन्छु भने, तपाईँ र मलाई चाहिँ, होइन, जे कुरा दिनुभएको छ त्यो चाहिँ एकदम उहाँले सोचेर हरेक कुरा तपाईँलाई चाहिँ एकदम सही ठाउँमा राख्नुभएको छ। चाहे तपाईँको अहिले दिनुभएको, तपाईँलाई दिनुभएको मण्डली होस्, चाहे तपाईँको परिवार होस्, तपाईँको बुवा आमा होस्, होइन, अथवा तपाईँको साथीभाइहरू होस्, उहाँले चाहिँ एकदम तपाईँहरूलाई असल कुराहरू दिनुभएको छ, होइन। तपाईँलाई जुन ठाउँमा राख्नुभएको छ, अब तपाईँहरू यो मण्डलीको मेम्बरहरू हो, यही मण्डली तपाईँको लागि चाहिँ परमेश्वरले चाहिँ सही हो भनेर दिनुभएको छ है। अनि फेरि तपाईँको परिवारमा तपाईँ जेठी माइली कान्छी जे पनि हुनुहुन्छ, होइन, त्यो पनि तपाईँलाई सही ठाउँमै राख्नुभएको छ उहाँले। अनि तपाईँको बुवा आमा जो चाहिँ हामी उहाँहरूबाट जन्म लियौँ, उहाँ चाहिँ उहाँहरूको कोखबाटै जन्मिनु नै हाम्रो लागि असल थियो। अनि उहाँले त्यहीबाट हामीलाई चाहिँ उहाँहरूबाटै हामीलाई यस पृथ्वीमा उहाँको महिमा गर्नको लागि पठाउनु भयो।
अनि फेरि तपाईँ र म जुन काममा छौँ, अहिले कति कुराहरू हामीहरू हाम्रो टाइमिङहरू गलत चलिरहेको हुन्छ नि होइन। के गर्छु भन्छु के हुन्छ, अनि के सोध्छु के हुनेछ भन्छु के होइजान्छ नि त हामीसँग। त्यतिखेर चाहिँ हामी सबैजना सोच्छौँ के हो, प्रभुले मलाई गलत ठाउँमा राख्नु भएछ के हो होइन। अनि हाम्रो फ्यामिलीको ब्याकग्राउन्डहरू सबैको एकदम राम्रो भन्ने कुरा नै हुँदैन होइन। कतिको कति कुराहरू झमेलाहरू चलिरहेको हुन्छ। अनि त्यतिखेर हामीलाई लाग्छ कि मलाई त गलत परिवार दिनुभयो कि के हो होइन। अनि मण्डलीमा केही कुराहरू हामीसँग नहुने के अरे के भन्छ नमिल्दाखेरि, हरेक कुरा मान्छेहरू नमिल्दाखेरि हामीलाई मलाई त गलत मण्डली दिएछ कि के हो प्रभु, म अर्कै मण्डली जाउँ कि के हो नै, यी कुराहरू चाहिँ आउँछ, त्यो मान्छे भएको आउँछ। तर म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने तपाईँको लागि जुन पनि ठाउँमा उहाँले जुन पनि चिजहरू तपाईँको लागि दिनुभएको छ त्यो चाहिँ उहाँले सोचेर तपाईँको लागि असल हुनको लागि होइन। अनि तपाईँको परिवार, तपाईँको जुन परिवारमा तपाईँ राख्नुभएको छ त्यो परिवार तपाईँहरूलाई चाहिँ परमेश्वरलाई असल परिवार दिनुभएको छ, तपाईँको लागि सही दिदीबहिनीहरू दिनुभएको छ, असल दिदीबहिनीहरू दिनुभएको छ, दाजुभाइहरू, चाहे आफ्नै आमाको कोखबाट जन्मेको होस् या हामी विश्वासीहरू हो, उहाँले चाहिँ तपाईँ र मैले अब कति कुराहरू चाहिँ हामी गलत हुन जान्छौँ, कारण हामी आफ्नै कारणहरू हुन्छौँ। परमेश्वरले त्यो हाम्रो लागि उहाँले कति कुराहरू जाँच गर्ने भन्ने कुराहरू हुन्छ होइन। तर पनि धेरै कुरा चाहिँ हामीहरू पढ्ने भनेको आफ्नै कारणले गलत ठाउँमा गलत डिसिसनहरू गरेर पढ्न जाने मात्र हो। तर उहाँले चाहिँ तपाईँ र मलाई आज जुन काम दिनुभएको छ सायद त्यो तपाईँकै लागि उहाँले के अरे राख्नुभएको काम हो होइन। जुन अब हेर्नु न यत्रो ठाउँ छ, यत्रो संसारभरिमा हामीलाई जापान दिनुभयो, अनि जापानको पनि हामीलाई टोकियो नै दिनुभयो। टोकियोमा पनि हामीलाई होइन एउटा लाइक अब मेरै काम भनौँ, मलाई एउटा सुसुको भने एउटा कोन्बिनीमा होइन, कोन्बिनीमा उस गर्नुभयो। त्यसमाथि पनि अब टोकियोको नि के हो इताबासी भन्ने ठाउँमा, इताबासीको नि एउटा रुम पनि, त्यो पनि उहाँले कति सोच्नुभयो होला, त्यो त्यत्रो घरहरू छ मलाई एउटा रुम दिनुभएको छ होइन। त्यो भन्ने कुराहरू हामीहरू त्यो चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई राख्नुभएको त्यो एकदम असल कुराहरू होइन। हामीले के अरे झन् यो त्यो अब हाम्रो सोचाइले हाम्रो दिमागले होइन भ्याउने कुरै होइन। कति कुराहरू हामीहरू चाहिँ हामी जसरी सोच्छौँ अनि परमेश्वर पनि त्यसरी नै सोच्छौँ भन्ने कति कुराहरू गलत कुराहरू हाम्रो दिमागमा हुँदछ। हाम्रो र उहाँको सोच एकदम एकदम त्यो हामीले त्यो के भन्छ अब त्यो कम्पेयरै नगरौँ, गर्दै नगरौँ होइन, त्यो गर्ने कुरै होइन। हामी चाहिँ हाम्रै सोचमा चाहिँ उहाँलाई हामी जसरी सोच्छौँ नि उहाँको सोचलाई नै हाम्रोमा ल्याउँछौँ र कि त्यो त त्यो हुने कुरै होइन। किनकि उहाँको कहाँ होला मैले बिर्सेँ होइन, बाइबलमा एउटा भनिएको छ कि जुन चाहिँ उहाँले गलतको गलत गरे पनि हामीहरूको सोचाइभन्दा एकदम असल हुन्छ अरे कि उहाँले गलतै गरे पनि कि उहाँ चाहिँ त्यहाँसम्मको हुनुहुन्छ होइन। हामी चाहिँ अनि बाइबलको यो कुराहरू चाहिँ हामी बाइबल पढ्दा पढ्दाखेरि पनि थाहा हुने रहेछ क्या कति कुराहरू। अनि यो खण्डलाई त हामीहरूले कतिचोटि पढेँ पढेँ, मैले त कतिचोटि पढेँ पढेँ, यदि पढेर बुझ्ने भए होइन, पढेर यसको अर्थहरू निकाल्ने सक्ने भए त यो बाइबल पढेर मान्छेहरू के के भइसक्थ्यो होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले यसपालि त झन् मलाई यति गाह्रो भयो है, पढाएछ आउँदैन, पढाएछ है शब्द एक साइडमा छ, यो भन्यो भने चाहिँ यहाँ म्याच हुन जान्छ है भन्छु है, त्यो आउँदै आउँदैन के, यो अर्कै शब्द निक्लेर होइन, यो त कसरी छुँदै छुँदैन, मैले भन्न खोजेको अर्कै छ, यहाँ त छोइरहेकै छैन कि आफू फेरि पढ्छु फेरि पढ्छु हुँदैन। मैले त कति पढेँ पढेँ, यही पद मात्र कतिचोटि पढेँ पढेँ मैले होइन, तर पनि अह त्यो हामीबाट चाहिँ हाम्रो सोचले चाहिँ हुने कुरो केही पनि होइन। मैले फेरि त्यही घरेलुसँग मलाई प्रार्थना गर्थ्यौँ, केही बुझेन भनेर सबैको अगाडि मैले प्रार्थना नै राखेको है। अनि त्यसपछि चाहिँ के अरे झन् आफूले यो कुरा चाहिँ एउटा सेट चाहिँ हुँदो रहेछ क्या, मतलब यहाँ यो शब्दहरू आयो भने चाहिँ यहाँ मिल्न जान्छ है भन्ने चाहिँ हुन्छ। आफूले लेख्छु एक शब्द लेख्छु त्यहाँ म्याचै हुँदैन रहेन कि हामीलाई होइन, ए कतिखेर हुन्छ त नि भनेर कति कुराहरू उस गरे होइन।
त्यो कुराहरू। अनि मलाई लाग्यो कि परमेश्वरले चाहिँ मलाई चाहिँ फेरि मैले अस्ति बिहिबारदेखि चाहिँ मलाई यो पदहरूबाट आफूले सोचेको कुराहरू चाहिँ यसरी फर्र आएर त बिहे शुक्र शनिसम्ममा मैले सबै रेडी बनाएको थिएँ। त्योभन्दा पहिला मैले धेरै पढेको थियो, पढेर केही भएको थिएन। अनि मलाई आज बिहान चाहिँ लाग्यो मलाई होइन, यसो उठेर होइन, उहाँले चाहिँ उहाँको टाइममा चाहिँ होइन असल काम चाहिँ गर्नुहुने रहेछ। म त अस्तिको यो घरेलु सङ्गतिसम्म छटपटिरहेको थिएँ, के गर्ने होला, अब कतिदेखि उस गर्छु भनेको केही एक शब्द पनि लेखाइदिएन मैले। पढ्छु, बस्छु, गर्छु, फेरि एउटा पाना च्यातेर हुँदैन, यस्तो के हो र जस्तो होइन। तर परमेश्वरलाई धन्यवाद, आज मैले केही कुराहरू तपाईँहरू माझमा यसरी राख्ने मौका पाएँ। अनि उहाँलाई धेरै धेरै धन्यवाद आजको दिनको लागि। अनि हरेक म अन्तिममा चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ र म चाहिँ उहाँले एकदम सही ठाउँमा, जुन ठाउँमा राख्नुभएको छ, तपाईँलाई बिहे गर्नुभएको छ भने तपाईँको श्रीमान, जो श्रीमान तपाईँलाई दिनुभएको छ त्यही श्रीमान तपाईँको लागि हो भनेर उहाँले राख्नुभएको छ। तपाईँको छोराछोरीहरू होइन, अथवा तपाईँको परिवार, अथवा अघि पनि भने हाम्रो मण्डलीकै कुरा गरौँ, कति कुराहरू मलाई नि कति कुराहरू त लागेको हो होइन, के भइरहेछ यस्तो, ए मण्डलीमा यस्तो कुराहरू, अर्कै मण्डलीमा जाऊँ कि यस्तो कुराहरू चाहिँ होइन। अहिले आएर सोच्दा चाहिँ अब त्यो कुराहरू चाहिँ त्यो के हो, के सोचे हो त्यस्तो भन्ने जस्तो हुँदो रहेछ कि। तर तपाईँलाई मलाई चाहिँ अनि म चाहिँ केही वचन लिएर आउँदा चाहिँ यतातिर कति बुझ्यो थाहा छैन, आफूलाई चाहिँ धेरै कुराहरू राखिरहेको हुन्छु होइन, मतलब आफू चाहिँ त्यस सँगसँगै सिकिरहेको हुन्छु क्या म चाहिँ होइन। म जानेर यहाँ भन्दा नि जे म भन्छु नि त्यो कुराहरू चाहिँ म फेरि त्यसलाई चाहिँ फलो गरेर हुन्छु कि मैले जे आज भने त्यो कुराहरू फलो गरेर हुन्छु त्यस कुराहरूलाई। अनि त्यही भएर चाहिँ अन्तिममा तपाईँ र मेरो लागि चाहिँ जे जे कुराहरू उहाँले दिनुभएको छ अति नै असल छ। अनि जुन ठाउँमा पनि यदि तपाईँ अहिले लास्टमा बसेर वचन सुनिराख्नु भएको छ, त्यो ठाउँ पनि तपाईँको लागि एकदम असल ठाउँ नै हो। यदि तपाईँ यहाँ आएर गाउनुहुन्छ, बिचमा आएर बस्नुहुन्छ, क्यामेरा चलाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले तपाईँहरूको लागि दिएको एउटा सही ठाउँ हो होइन। म यति नै भन्न चाहन्छु आजको लागि। तपाईँ र मलाई चाहिँ उहाँले अति नै असल ठाउँमा, अति नै सही ठाउँमा, अति नै हाम्रो सोचभन्दा अति माथिको कुरामा उहाँले राख्नुभएको छ। कति कुराहरू हामीले बुझ्न सक्दैनौँ, हामीले बुझेका पनि हुँदैनौँ, तर पनि हामी उहाँको वचनलाई चाहिँ बुझ्ने कोसिस गरौँ अनि उहाँले राख्नुभएको योजनाहरूलाई चाहिँ बुझ्ने कोसिस गरौँ। उहाँले दिनुभएको ठाउँहरूले चाहिँ हामी हरेक समय धन्यवादी हौँ कि जुन ठाउँ उहाँले हामीलाई दिनुभएको छ। म केही नगरे पनि हरेक बिहान उठ्छु, उठ्ने बित्तिकै धन्यवाद चाहिँ यो दिन्छु कि आजको दिन उहाँले मेरो निम्ति दिनुभयो। अनि मेरो मण्डली परिवार अनि घर परिवारले म त्यो कति कुराहरू टाइम पनि हुँदैन, ढिलो उठ्ने मान्छे है, अनि त्यही भएर उस नै हुँदैन, धेरै कुराहरू समेट्न सक्दिनँ। तर म यो सप्ताह 3-4 सप्ताह हरेक बिहान उठ्ने बित्तिकै म केही पनि गर्दिनँ, त्यो उठाएर मोबाइल हेर्ने त्यो उस गर्ने भन्दा नि म टोइलेट नै लाग्यो भने पहिला म जुरुक्क उठेर भन्छु, प्रभु आजको दिन मेरो लागि दिनुभयो अनि मेरो मण्डली परिवारले यो दिन देख्न पायो अनि मेरो घर परिवारले पनि यो दिन देख्न पायो। अनि फेरि धन्यवाद भन्दै म अनि दिनको सुरुवात गर्छु कि हामी हरेकले चाहिँ आज जुन हामीलाई उहाँले दिनुभएको कुरालाई हामीले केही गर्न नसके पनि हरेक टाइम चाहिँ हामी धन्यवादी भएर अनि उहाँले राख्नुभएको ठाउँलाई चाहिँ हरेक समय हामी धन्यवादी हुँदै उहाँलाई चाहिँ के भनौँ, लास्टमा के हो टुङ्ग्याउने, महिमा दिउँ होइन। हुन्छ, धन्यवाद। म यति नै हो आजको लागि, यतिमै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर म यहाँबाट अन्त्य हुनेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको निम्ति अनि आजको समयको निम्ति।
अनि यो सुन्दर दिन हामी प्रत्येकलाई अनि आज तपाईँ परमेश्वरको सामु आएर अनि हामी प्रत्येकलाई तपाईँ परमेश्वरले असल तरिकाले यो ठाउँमा ल्याउनु भएको निम्ति धन्यवाद। र अनि जति पनि अनि आज तपाईँ परमेश्वरको वचनहरू हामीले सुन्यौँ, जुन ठाउँमा पनि हामीलाई परमेश्वरले राख्नु भएको छ, त्यो साँच्ची नै तपाईँ परमेश्वरले असल ठाउँ, त्यो सही ठाउँ हाम्रो निम्ति दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु, हरेक कुराहरूको निम्ति धन्यवाद, आजको दिनको निम्ति धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा, आमेन। Take a seat.